रक्सीको नशामा जिउँदै लास बनेर बाँचिरहेको छु। दिउँसो स्कुलमा आँखा भारी गराएर पढ्नुपर्ने त्यो रात मैले पहिलो पटक चुरोटको सहारा लिएँ। रक्सीको तितो स्वाद नै मेरो हरेक रातको एक मात्र साथी बन्यो। बाबु काम पाउने बित्तिकै अलिकति पैसा पठाऊ है भन्ने आमाको आशापूर्ण स्वर सुन्दा फोन काटेर एक्लै रुन बाहेक केही उपाय थिएन। सबैजना नमस्ते, म हो झलक ओली यानि कि आरजे झलक। फेरि पनि म हजुरहरूमाझ एउटा कथा लिएर आएको छु। अन्तिमसम्म सुनेर साथ दिनुहोला, कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। गाउँको एउटा सोझो र इमान्दार केटो म। काठमाडौँ जस्तो सहरसम्म राम्ररी नदेखेको मेरो आँखाले एक्कासी सपनाको उडान भर्यो जापानको। हातमा ऋणको ठुलो बोझ र छातीमा परिवारको आशा बोकेर जब म टोकियोको एयरपोर्टमा ओर्लिएँ, मलाई लागेको थियो अब दुःखका दिन सकिए। तर सपना र यथार्थको दूरी धेरै फरक हुँदो रहेछ। जापान आएपछिको सुरुवाती दिनहरू कुनै भयानक दुस्वप्नभन्दा कम थिएन। भनेको समयमा काम नपाइनु, पाए पनि भाषाको कठिनाई र भाषा स्कुलको कडा अनुशासन। दिउँसो स्कुलमा आँखा भारी गराएर पढ्नुपर्ने अनि राति एका बिहानैसम्म रेस्टुरेन्ट र फ्याक्ट्रीमा कामको प्रेसर। उता नेपालबाट हरेक महिना आउने बैङ्कको किस्ता र ऋणको फोनले मुटु सिरिङ्ग बनाउँथ्यो। बाबु काम पाउने बित्तिकै अलिकति पैसा पठाऊ है भन्ने आमाको आशापूर्ण स्वर सुन्दा फोन काटेर एक्लै रुन बाहेक केही उपाय थिएन। बिस्तारै शरीर र दिमागले यो प्रेसर धान्न छोड्यो। सुरु सुरुमा त लाग्थ्यो आफ्नै देशका दाजुभाइ छन्, उनीहरूले केही सहारा देलान्, तर जापानको व्यस्त जीवनले मान्छेहरूको मन पनि यति कठोर बनाउँदो रहेछ कि यहाँ कोही कसैको हुँदो रहेनछ। काम नपाएर भौतारिँदा दाइ एउटा काम मिलाइदिनु न भनेर हारगुहार गर्दा आफ्नै नेपाली दाजुभाइले अनदेखा गरिदिए। अगाडि आश्वासन दिने र पछाडि फोन नि नउठाउने, काम पायो भने पनि आफ्नै मान्छेलाई खुट्टा तान्ने प्रवृत्तिले मन अझ बढी छिन्नभिन्न भयो। जब आफ्नै देशका मान्छेहरूले पनि वास्ता गर्न छाडे, तब म यो बिरानो मुलुकमा पूर्ण रूपमा एक्लो भएँ। त्यो एकान्त जापानको चारकुने चिसो कोठा, जहाँ दुःख बाँड्ने न त कोही साथी थियो न त समानुभूति दिनुपर्ने कुनै मान्छे। नेपालमा छँदा रक्सी र चुरोटको गन्धसम्म मन नपराउने म लगातारको असफलता, अपमान र मानसिक तनाव सहन नसकेर एक साँझ बाटोको कन्भिनियन्स स्टोर छिरेँ। त्यो रात मैले पहिलो पटक चुरोटको सहारा लिएँ। सुरुमा लाग्थ्यो यो त केवल एक रातको थकान र एकाकीपन मेटाउने माध्यम हो, तर बिस्तारै त्यो एकान्त कोठा, धुवाको बाक्लो बादल र रक्सीको तितो स्वाद नै मेरो हरेक रातको एक मात्र साथी बन्यो। धुवाका गोलो चक्रहरूसँगै ऋणको चिन्ता अनि आफन्तहरूले दिएको धोकालाई उडाउन खोज्थे। कडा रक्सीको कुटकोसँगै मनभित्र भरिएको रोदन निल्न खोज्थे। जापानले मलाई प्रवृत्ति र अनुशासन मात्र सिकाएन, एउटा सोझो गाउँले ठिटोलाई आफ्नै मान्छेको स्वार्थीपन र एकान्तमा बसेर नशामा टोलाउन पनि सिकायो। तर आज म काम गर्छु, कामको पैसाले बिस्तारै ऋण पनि तिर्दैछु, तर ऐनामा आफ्नो अनुहार हेर्दा त्यो पुरानो इमान्दार र हँसिलो गाउँले केटो कतै हराइसकेको पाउँछु। बाहिरबाट हेर्दा विदेश गएको कमाइरहेको देखिने म भित्रभित्रै चुरोटको छारो र रक्सीको नशामा जिउँदै लास बनेर बाँचिरहेको छु। जापानले मलाई धेरै कुरा दियो, पैसाको महत्त्व सिकाएछ, मान्छे चिन्न सिकाएछ, तर बदलामा मेरो सोझोपन, मेरो स्वास्थ्य, मेरो आफन्तमाथिको विश्वास र मेरो वास्तविक हाँसो सधैँका लागि खोसेर लग्यो। सबैजना नमस्ते। अन्तिमसम्म सुन्नुभयो र कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो मेरो वास्तविक कथा होइन, यो जापानमा हुने या विदेशमा हुने हरेक नेपालीहरूको कथा हो। मैले धेरै बुझेको छु।
यहाँ आएर धेरैको नै देखेको पनि छु। नेपालमा रक्सी चुरोटको कसैको पनि नशा नभएको मान्छे यहाँ आएर प्रेसर, दबाब सहन नसकेर, थेक्न नसकेर रक्सी चुरोटको सहारा लिएको मान्छे मैले धेरै देखेको छु। त्यसैको आधारमा मैले यो भिडियो बनाएको छु होइन। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला। अनि हजुरहरूलाई कस्तो कस्तो भिडियो बनाउँदा राम्रो लाग्छ कमेन्ट गर्नुहोला, मैले त्यस्तै भिडियो बनाएर ल्याउनेछु। सबैजना नमस्ते, म हो झलक ओली यानि कि आरजे भलक। म फेरि पनि आज हजुरहरूको माझ नयाँ भिडियो ल्याएर आइसकेको छु। एउटा कथा जस्तै छ, लास्टसम्म सुनेर साथ दिनुहोला, कस्तो लाग्छ कमेन्ट लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।